बनाएर देखाउने छु। चिकन चिल्लीको लागि सामानहरू, यो मैले हड्डी निकालेको कुखुराको मासु, बोनलेस चिकन, र यसलाई चाहिने सामानहरू, यो क्याप्सिकम, यसलाई चाहिँ काटेर भित्रको गुदी फालेर यस्तो हुन्छ, यसरी काट्ने हो। र यो प्याज, मैले प्याज यसरी निकालेकी छु र यो प्याज कसरी निकाल्ने, यसरी काटेर यसरी निकाल्ने हो। र यो प्याजकै साग, हरियो खुर्सानी, गोलभेडा, मरिचको धुलो, यो लसुनको चप गरेको लसुन हो, नुन स्वाद अनुसार, यो धुलो खुर्सानी, यो कर्नफ्लोर, सोया सस र यो टमेटो केचप, चिल्ली, यसमा पनि हल्का चिल्ली छ। अब म यसलाई बनाएर देखाउने छु। यसमा मैले कर्नफ्लोर राखेँ, थोरै थोरै रातो खुर्सानी धुलो, थोरै मरिच, यसको लागि स्वाद अनुसार नुन मैले राखेँ। अब यसलाई म मुसिदिन्छु, सबै मिक्स गर्ने यसलाई, र 15 मिनटको लागि मैले यसलाई त्यतिकै छाडिदिएँ। अब तावा तात्यो, म यसमा तेल राख्दैछु। मासु पनि तयार भयो। अब म यसमा राख्दैछु। अब यसलाई एकछिन भुट्ने, रातो गरेर। हल्का ब्राउन हुनुपर्छ यो, रातो रातो। अलिकति पिस चाहिँ ठिकै साइजको हुनुपर्छ, यत्रो यत्रो। चिकन चिल्लीको लागि साइज एकदम बराबर गर्नुपर्ने हुन्छ। अब यो अलिकति ब्राउन भयो, यसलाई मैले निकाल्दैछु। अब यसमा मैले यो क्याप्सिकम यसमा हालेँ, किनभने क्याप्सिकम अलिकति ढिलो पाक्ने भएकोले। र यो लसुनको टुक्रा, खुर्सानी, प्याज, मैले थोरै नुन राख्छु, अघि त्यसमा पनि राखिसकेको छ भिजाउनलाई। चिल्ली पाउडर, धुलो खुर्सानी, यो सोया सस मैले राख्दैछु र यो मरिचको धुलो। सोया सस कलरको लागि पनि र टेस्टको लागि पनि हो। अब यसमा मैले टमेटो सस राखेँ। अब यसमा मैले त्यो प्याजको साग यसमा राखेँ। एकदमै मिठो कलर भइरहेछ।
अब म यसमा यो अघि फ्राई गरेको मासु राख्दैछु। अब यसलाई फेरि एकछिन पकाउने। एकदमै मिठो कलर आयो। अब म यसमा गोलभेडा राख्दैछु। यो चाहिँ छिटो पाक्ने भएको भएर सबैभन्दा लास्टमा राख्नुपर्ने हुन्छ। गोलभेडाले एकदम चिकन चिल्लीको कलरमा अझै राम्रो देखिन्छ र मलाई चाहिँ त्यतिकै गोलभेडा मात्र पनि खानु मन लाग्छ चिकन चिल्लीको। हेर्नुहोस् त कलर कस्तो मिठो आयो। अब यो लगभग पाक्यो। अब म यो प्लेटमा खनाउँदैछु। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye. Have a nice time.